नमस्ते, सम्पूर्णलाई स्वागत छ द मिररमा। जब न्युज 24बाट रबि लामिछानेले बिदा लिए, धेरैले सोचेका थिए अब सिधा कुरा जनतासँग कार्यक्रम चल्न सक्दैन अथवा अरू कसैले पनि रबिले जसरी सो कार्यक्रम चलाउन सक्दैन। तर रबिको ठाउँमा आएकी नयाँ प्रस्तोता सम्झना भुजेलले पहिलो एपिसोड चलाएर यस्तो सन्देश दिइन् कि उनी अहिले नै रबिले जस्तो कार्यक्रम गर्न नसके पनि एक दिन रबिलाई बिर्साउन सफल हुनेछिन्। उनको दमदार प्रस्तुति हेर्दा उनी निकै क्षमतावान महिला हुन् भनेर धेरैले अनुमान गरे। उनको भिडियोमा बिना कारण डिसलाइक गर्ने र उनलाई गाली गलोज गर्ने जस्ता कुराहरू गरेकोमा हामी निकै दुखी छौँ। एउटी महिलाले हिम्मत गरेर यत्रो कार्यक्रम चलाउने जुन साहस र आँट गरेकी छन्, हामीले उनलाई सधैँभरि साथ र समर्थन गरिरहनु पर्छ। आज मैले उनको यस्तै एउटा दमदार भिडियो लिएर आएको छु, जसमा नेपाली कांग्रेसका विद्यार्थी नेता भनिने ऋषिकेश शाहले 2063 सालदेखि नेपाली युवाहरूलाई अमेरिका पठाइदिन्छु भन्दै लाखौं रुपियाँ ठग्दै गरेको कुरा बाहिर आएको छ। भिडियोमा जनाइए अनुसार गोकर्ण नाम गरेका एक युवाले उनको लुटको पर्दाफाश गरेका छन्। पैसा खाएपछि उल्टै उनले धम्काउने र तर्साउने गरेको भन्दै ती कथित विद्यार्थी नेतामाथि गोकर्ण भनिने युवाले आक्रोश समेत व्यक्त गरेका छन्। तर ऋषिकेश शाहले उल्टै आफू अन्यायमा परेको भन्दै न्युज 24मा आफ्नो चरित्र हत्या गरी कार्यक्रम प्रसारण गरेको हास्यास्पद तर्क गरेका छन्। हामीले ठगीको भण्डाफोर गरेकोमा सम्झनालाई सलाम गर्न चाहन्छौँ र अब तपाईले सुन्नुहोस् सम्झना, गोकर्ण र ठगी धन्दामा संलग्न कांग्रेस नेता ऋषिकेश शाहको कुराकानी जस्ताको तस्तै।
ऋषि सर, स्वागत छ यहाँलाई कार्यक्रम कल 24 मा।
धन्यवाद हजुर।
सर, तपाईँ अब एक सचेत नागरिक, त्यसमा पनि विद्यार्थी नेता हुनुहुँदो रहेछ नेपाली कंग्रेसको, अनि नेपाली आफ्नै दाजुभाइलाई तपाईँले ठगिदिनु भएछ नि त, अमेरिका पठाइदिन्छु भनेर 12 लाख रुपियाँ लिनुभएछ 2073 सालमा नै।
तपाईँले यो 81 जना टेलिभिजनमा बजाउने निर्णय जो गर्नुभयो यो दुःखद छ, जो बोल्नुभयो होइन।
हजुर
अब यो केसको गहिराइमा तपाईँहरूले कति बुझ्नु भएको छ त्यो बुझेर कुरा गर्नुभयो राम्रो हुन्थ्यो।
हजुर।
यो केसको विषयमा चाहिँ रविजीलाई पनि चाहिँ थाहा छ, मैले उहाँसँग पनि कुरा गरेको थिएँ पहिला होइन।
ऋषि सर, तपाईँ बुझाउनुहोस् न त सर, 81 बजाउनु नहुने थियो, तपाईँले 2073 सालमा पैसा लिनु हुनुहुन्थ्यो होइन?
यता सुन्नुहोस् न, सुन्नुहोस् न म्याडम होइन, सुन्नुहोस्, तपाईँले चाहिँ यो कुरा नबुझेर 81 जसरी चाहिँ टेलिभिजनमा बजाउनु भयो, यो सुन्नुहोस् न, तपाईँहरूले चाहिँ यसरी चाहिँ मान्छेको चरित्र हत्या गर्ने किसिमले जसरी न्युजमा बजाउनु भयो यो कुरा राम्रो हो भन्ने मलाई लाग्दैन होइन।
तपाईँ बुझाउनुहोस् न सर। ऋषि सर भन्नुहोस्।
यो विषयमा चाहिँ अदालतमा मुद्दा चलेर चाहिँ फाइनल भएको विषय पनि तपाईँहरूले बुझ्नु भएन कि सायद होइन।
वाह सर, तपाईँ टेलिभिजन पढाउँदै हुनुहुन्छ हामीलाई।
ए सुन्नुहोस् न,
2073 सालदेखि आफ्नै नेपाली दाजुभाइलाई ठगेर तपाईँले पैसा उठाउँदाखेरि तपाईँ नैतिकवान।
तपाईँले मेरो बारेमा सायद सम्भवतः सुन्नुहोस् न, तपाईँले चाहिँ सार्वजनिक सुन्नुहोस् न म्याडम, सुन्नुहोस् न म्याडम,
सुन्नुहोस् न सर, बोलेर नजित्नु सर। सर, बोलेर तपाईँले हामीलाई पत्रकारिता सिकाउनु पर्दैन के? तपाईँले पत्रकारिता सिकाएर तपाईँलाई लागेको आरोप खण्डन गर्नु पर्दैन। तपाईँ स्वयं यति बेला पीडितसँग कुरा गर्नुहोस्। हामीले जो पीडित हुनुहुन्छ उहाँलाई टेलिफोन सम्पर्कमा जोडेर उहाँको गुनासो सुनेर तपाईँलाई सम्पर्क गरेका हौँ। गोकर्णजी,
हजुर हजुर।
उहाँलाई त बडो खेद प्रकट छ तपाईँप्रति अनि हाम्रो टेलिभिजनप्रति नै, तपाईँको समस्या उठायो भनेर।
पहिला पनि कुरा गरेको छु होइन।
उहाँलाई तपाईँले बताउनुहोस् त।
होइन म्याम, होइन म्याम, उहाँले चाहिँ मलाई यस्तोसम्म भनिराख्नु भएको छ, उहाँले धेरै दादागिरी पनि देखाइराख्नु भएको छ, हामीलाई हप्ताइराख्नु पनि भएको छ। त्यो एउटा काम नगर्ने कागज बनाएर उहाँले चाहिँ एकदमै हामीलाई थर्काइराख्नु पनि भएको छ। अब त्यो पैसा दिएर उहाँले चाहिँ त्यो काम गर्ने हो।
ऋषि सर,
सुन्नुहोस् म्याडम, धन्यवाद छ तपाईँहरूले चाहिँ जुन किसिमले चाहिँ पीडितको कुरा ल्याइदिनु भयो, धन्यवाद छ।
हजुर
उहाँहरूसँग चाहिँ मैले व्यक्तिगत रूपमा पनि कुरा गरिरहेको छु र तपाईँले चाहिँ यो सार्वजनिक रूपले चाहिँ जसरी ल्याउन खोज्नुभयो, सम्भवतः यो केसको गहिराइमा तपाईँहरू जानुभएको भए तपाईँहरूले यसको वास्तविकता बुझ्न सक्नुहुन्थ्यो होइन।
हजुर। ऋषि सर, ऋषि सर, तपाईँलाई एकैछिन सुन्ने सामर्थ्य राखिदिनुहोस्। ऋषि सर, तपाईँसँग व्यक्तिगत कुनै पनि प्रतिशोध छैन न्युज 24 को, मेरो र यो कार्यक्रमको। हामीले आम दर्शक महानुभाव, आम नेपालीको समस्यालाई उठाइरहेका छौँ। उहाँको योभन्दा ठुलो समस्या हुन सक्दैन जसले यति बेला भोगिरहेको छ।
तपाईँलाई चाहिँ मैले के भन्न चाहेँ भने न्युज 24को चाहिँ परिवारलाई मैले सुन्नुहोस् न, सुन्नुहोस्, न्युज 24को परिवारलाई मैले के भन्न चाहेँ भने सबैभन्दा ठुलो चाहिँ समस्या र सबैभन्दा ठुलो अन्याय र पीडामा म छु।
त्यही समस्याको सम्बोधन गर्नलाई तपाईँलाई टेलिफोन सम्पर्कमा जोडेका हौँ। ऋषि सर,
मैले यो मेरो समस्या समाधान गरिदिनुहोस् भनेर चाहिँ 3 वर्ष अगाडि पनि चाहिँ म न्युज 24मा चाहिँ गएको थिएँ। जो साथीहरूले त्यहाँबाट कुरा गर्दै हुनुहुन्छ त्यहाँ उहाँहरूकै माध्यमबाट म त्यहाँ पुगेको थिएँ होइन। त्यस कारणले गर्दाखेरि अब यो सार्वजनिक रूपले चाहिँ जस्तो सोच्नु भएको छ यो त्यति उपयुक्त हो भन्ने मलाई लाग्दैन।
ऋषि सर, ऋषि सर, ऋषि सर,
सबैभन्दा बढी अन्यायमा म छु, तपाईँले गहिराइमा गएर बुझ्ने प्रयत्न गर्नुहोस्।
ऋषि सर, तपाईँले पैसा लिनुभएको हो कि होइन? तपाईँलाई अन्याय कसरी भयो? न्युज 24 टेलिभिजनले तपाईँलाई पनि त टेलिफोन सम्पर्क गरेर लिएर आएको छ सर।
सबैभन्दा बढी अन्यायमा म परेको छु। तपाईँलाई चाहिँ यो अदालतमा चलिरहेको विषयमा चाहिँ मैले अहिले धेरै तपाईँहरूसँग मैले कुरा गरेर के अर्थ छ होला र होइन, सबैभन्दा बढी अन्यायमा म परेको छु। तपाईँले बुझ्न सक्नुहुन्छ, म तपाईँहरूसँग उपस्थित हुन तयार छु।
तपाईँ अन्यायमा पर्नुहुन्छ भनेर तपाईँको व्यक्तिगत अन्यायमा, तपाईँको दुःखमा अनि ती चारजना दाजुभाइलाई भागीदारी बनाइदिनुहुन्छ।
म राज्यबाट अन्यायमा छु, म राज्यबाट अन्यायमा छु, व्यक्तिगत कुरा होइन हजुर म्याडम,
अनि राज्यबाट अन्याय छ भनेर त्यही राज्यमा बस्ने आफ्नै नेपाली दाजुभाइलाई ठग्दिने त सर?
म राज्यबाट अन्यायमा छु। मैले ठगेको छैन, तपाईँले चाहिँ बेको कुरा गर्दै हुनुहुन्छ। टेलिभिजनको मिडियामा बसेर चाहिँ मान्छेलाई चाहिँ कुरा नबुझेर आरोप लगाउनु मिल्छ तपाईँले?
वाह सर, ठगिने मान्छे लाइनमा हुनुहुन्छ, टेलिफोन लाइनमा। तपाईँ भन्नुहुन्छ धन्यवाद उहाँसँग जोडिदिनु भएकोमा।
ठगिने मान्छे म हो, ठगाउने मान्छे म हो, अन्यायमा परेको मान्छे म हो।
अनि तपाईँ पत्रकारिता बजाउ जुन हामीलाई पढाउनुहुन्छ सर,
चिन्नुभएको छ तपाईँले? तपाईँले मुद्दा बुझ्नुभएको छ, कथा बुझ्नुभएको छ, सबभन्दा बढी ठगिएको मान्छे म हो।
तपाईँको कथा पनि बताउनुहोस् न त। तपाईँलाई टेलिफोन सम्पर्क गरेर ल्याएका छौँ।
तपाईँको हिँड्दा हिँड्दै बाटोमा तपाईँको व्यथा बुझाउनलाई तपाईँले यो समस्या समाधान गर्न सक्नुहुन्छ?
तपाईँबाट समस्यामा परेका ती चारजना दाजुभाइको तपाईँ समस्या सम्बोधन गर्न सक्नुहुन्छ कि हुँदैन, यो मात्र प्रश्न हो।
सुन्नुहोस्, उहाँहरूको समस्यासँग चाहिँ म परिचित छु, उहाँ मेरो पारिवारिक मान्छेहरू हो। उहाँहरूको चाहिँ समस्याको विषयमा चाहिँ जोसँग मैले कुरा गरिरहनु भएको उहाँहरूसँग मेरो कुरा भइरहेको छ र मैले कसैलाई गरेको छैन।
एकैछिन होल्डमा रहनु होला ऋषि सर। गोकर्ण सर,
हजुर हजुर,
तपाईँहरूको समस्या उहाँले सम्बोधन गर्नुहुन्छ अरे, तपाईँहरू उहाँकै परिवारको मान्छे रे, विश्वस्त हुनुहुन्छ? टेलिफोन काट्नु भएको छ यति बेला ऋषि सरले,
उहाँ चाहिँ मेरो मान्छे, उहाँ चाहिँ म्याम, उहाँ चाहिँ मेरो मान्छे होइन। उहाँ चाहिँ को हो भन्दाखेरि उहाँ चाहिँ एउटा दलाल हो, ठग हो म्याम, होइन?
उहाँलाई पुनः टेलिफोन सम्पर्क गर्नुहोस्।
यो कुरा हजुरहरूले पनि बुझिदिनु पर्यो। मैले उहाँलाई दरबार मार्गमा डिएससी दानबहादुर मल्लसँग लगेर कागज गरिदिनुहोस् ल, वैदेशिक रोजगारको कागज गर्नुहोस् भन्दाखेरि पनि उहाँले गर्नु भएन। अर्को कुरा चाहिँ उहाँले के गरिराख्नु भएको छ भन्दाखेरि मैले काठमाडौँमा उहाँलाई भेट्न आउनुहोस्, मसँग भेटेर एकचोटि तपाईँले कुरा गर्नुहोस् भन्दाखेरि पनि कुरा गर्नु भएन। बिचमा मेरो सालो वेदराज सिंहलाई ल्याएर हामीले पैसा वेदराजलाई दिएको र वेदराजले पैसा उसलाई दिएको भनेर उसलाई चाहिँ बिना कामको वकिलसँग पनि बसेर होइन, अर्को मान्छेसँग बसेर कागज गराएर यो चाहिँ एकदमै ठग, एकदमै डाँका, एकदमै चाहिँ बडो धुर्त मान्छे हो। 73 सालदेखि हामीले 3% ब्याजमा पैसा काटेर अहिलेसम्म हामीले ब्याज तिरिराखेका छौँ म्याम। यो सबै कुरा चाहिँ मैले एकदमै दुःख पऱ्यो। हजुर हजुर,
गोकर्ण सर, देशमा रोजगारीको अवसर छैन, हामीमा जिम्मेवारी छ, सपना ठुलो छ, पारिवारिक समस्या पनि होला, अनि कसैले अमेरिका लान्छु भनेर तपाईँलाई भन्ने बित्तिकै यति धेरै रकम लगेर बुझाइहाल्नु पर्थ्यो त सर?
एकदमै त्यही त म्याम, ठुलो हामीबाट भुल भयो। अब के गर्नु, यसले चाहिँ हाम्रो बुद्धि भुल्न सफल भयो। म चाहिँ यस्तो मान्छे हुँ, मेरो चाहिँ एकजना अमेरिकन एमबिसीमा चाहिने मान्छे छ, अमेरिकन एमबिसीको मान्छेले मेरो चाहिने मान्छे छ, त्यो मान्छेले चाहिँ पठाइदिन्छ। मेरो भाइ पनि अमेरिकामा छ, अनि उहाँ गएपछि तपाईँहरूलाई रिसिभ गरेर उसले काम लगाइदिन्छ भनेर यसरी बुद्धि भुट्दाखेरि अनि त्यस पछाडि काठमाडौँमा गएर उसलाई चेक दिन खोज्दाखेरि चेक पनि मानेन। त्यसै एक दिनमै पासपोर्ट निकाल्न गएर पासपोर्टको पैसा प्लेन खर्च गरेर हामीलाई एकदमै डुबाएर 73 साल पौष 18 गते लगेको पैसा अहिलेसम्म ब्याज पनि छैन, कुनै छैन। उसलाई फोन गरेर सोद्धाखेरि तपाईँहरूको पैसा मैले लिएको हो, म तिर्ने हो, तर चाहिने भन्ने त्यस्तै गरेर आलटाल गरेर हामीलाई चाहिने अहिलेसम्म यत्रो चाहिने धुमिलोमा राखेर हामी त एकदमै गरिब मान्छे।
तपाईँहरूको गाउँठाउँकै व्यक्ति हो ऋषि सर?
जाजरकोटदेखि
तपाईँहरूको गाउँठाउँकै व्यक्ति हो?
होइन होइन, सल्यानको व्यक्ति हो म्याम, त्यो अहिले काठमाडौँको चाहिने त्यो उसमा बस्छ, काठमाडौँमै बस्छ। अनि हामीलाई चाहिँ पुरा धम्क्याउने डराउने, त्यो पुलिसहरू मेरो मान्छे छ, मेरो चाहिने ऊ मान्छे छ भनेर त्यो गर्ने गर्यो। अनि मैले पुलिसहरूसँग त्यो कागज लगेर जाँदाखेरि पनि यो कागजले हामीले काम गर्न सक्दैनौँ भन्ने कुरा काहीँ भयो। अब के गर्ने म्याम, यसरी ठकिनु पर्दो रहेछ, गरिब मान्छे झन् गरिब हुँदो रहेछ।
प्रहरीकोमा तपाईँहरूले उजुरी दिनुभएको छ?
अब अहिले के त्यो कागजले नै कुनै उजुरी भाँदो रहन्छ म्याम। म त्यहाँसम्म पुगेँ, म टेकुमा पुगेँ, हनुमान ढोकामा पुगेँ, जताकतै पुग्दाखेरि पनि त्यहाँ चाहिँ यो अदालतमा जानुहोस् भने अदालतमा जाँदाखेरि पनि त्यस्तो खालको केही पनि चाहिने अदालतले पनि त्यो वकिलहरूलाई सोद्धाखेरि यो कागजले काम गर्ला जस्तो हामीलाई लाग्दैन भनेर भनेको छ। हजुरको म न त हजुरहरूको भाइबरमा कागज नेपाली काङ्ग्रेसको अनुसन्धान समितिमा भएको त्यो उजुरी हालेको त्यो सबै म हजुरहरूलाई पनि पठाइदिन सक्छु म्याम।
अब यस्तै अलिकति चल्तापुर्ता समाजमा प्रतिष्ठा कमाएको भन्ने मान्छेहरूले प्रतिष्ठाको आडमा, पदकै आडमा ठग्ने हो, तर तपाईँहरू ठगिनु हुँदैन थियो, अब ठगिहाल्नुभयो। आफ्नो गाउँठाउँको दाजुभाइलाई पनि सचेत गराउनुहोला। हाम्रो भाइबर नम्बरमा तपाईँले सम्पूर्ण डिटेल पठाउनुहोला। यो समस्यालाई हामी हाम्रो तर्फबाट प्राथमिकताका साथ उठाउनेछौँ र फलो गर्नेछौँ। ऋषि सर टेलिफोन सम्पर्क काटेर जानुभएको छ। उहाँको आफ्नो व्यक्तिगत समस्याको कारणले गर्दा त्यही समस्या सल्झाउनको लागि अथवा सुल्झाउनको लागि तपाईँहरूलाई समेत उहाँले मुछ्नु भएको छ। तपाईँले तपाईँको गुनासो हामीलाई गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
आजको कार्यक्रम यति नै। समाज परिवर्तन गर्छु भन्दै र विद्यार्थीहरूको हक हितको लागि आन्दोलन गर्छु भन्दै बाहिर झ्याली पिट्ने कथित विद्यार्थी नेताहरूले विद्यार्थीलाई नै डुबाउने गरेको र लाखौं ठगी गरेर नेपाली विद्यार्थीहरूलाई रुवाउने गरेको विषयमा तपाईको विचार के छ हामीलाई लेखेर पठाउन नबिर्सिनुहोला। यसको लागि तपाईले हाम्रो कमेन्ट बक्समा अथवा हाम्रो इमेल आइडी info@themirroronline.com मा पनि पठाउन सक्नुहुनेछ। यदि हाम्रो च्यानल the मिररलाई सब्स्क्राइब गर्नु भएको छैन भने कृपया सब्स्क्राइब गरेर हामीलाई मोटिभेसन गर्दै गर्नुहोला। र आजको कार्यक्रमबाट म लगायत हाम्रो सम्पूर्ण the mirror unit पनि बिदा हुन चाहन्छ। हवस् त, नमस्ते।